सुस्तै बोले भने पनि चिच्याए झैँ हुने, सुस्तै बोले भने पनि चिच्याए झैँ हुने, दुःखमा छन् या सुखमा छन् कसको मन छुने, दुःखमा छन् या सुखमा छन् कसको मन छुने। समयसँगै उमेर ढल्की जान्छ सबजनाको, समयसँगै उमेर ढल्की जान्छ सबजनाको, बाँचुन्जेल छैन माया मरेपछि रुने, बाँचुन्जेल छैन माया मरेपछि रुने। दुःख गर्छन् बढाउँछन् पढाएर ठुला, दुःख गर्छन् बढाउँछन् पढाएर ठुला, भन्छन् पदमा पुगेपछि नाम मैले चुने। दुःखमा छन् या सुखमा छन् कसको मन छुने, दुःखमा छन् या सुखमा छन् कसको मन छुने। नमस्कार। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडीको कार्यक्रम पाका पुस्तामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता कृष्ण पाण्डे। हरेक हप्ता नयाँ ठाउँ नयाँ बुवा आमाहरूसँग भलाकुसारी गरिने कार्यक्रम हो पाका पुस्ता। मानिस जब जन्मिन्छ, जन्मिसकेपछि दुःख सुखको सहकार्यसँगै आफूले जिन्दगी व्यतीत गरेको हुन्छ। कतिपय सहज तरिकाले र सबैको साथ सपोर्टका साथ जिन्दगी गुजारेको हुन्छ भने कतिपयले साथ सपोर्ट बिना नै एक्लै सङ्घर्ष गरेर आफ्नो जिन्दगी व्यतीत गरेको हुन्छ। यस्तै यस्तै दुःख सुखको साथबाट जिन्दगी व्यतीत गर्दै यो अवस्थासम्म आइपुग्नुभएका, 80-90 वर्ष पुग्नुभएका, जे होस् 80 क्रस गर्नुभएका बुवा आमाहरूसँग भलाकुसारी गरिने कार्यक्रम हो पाका पुस्ता। आज पनि हामी तपाईँहरूमाझ यस्तै पाल्पा जिल्लामा जन्म भई कर्मथलो रूपन्देहीलाई बनाउँदै आउनुभएका र सन्तानको साथमा, परिवारको साथमा, माया ममताका साथमा अहिलेसम्म आफ्नो जिन्दगी व्यतीत गर्दै आउनुभएका बुवा टेकबहादुर विकसँग हामी आजको कार्यक्रममा भलाकुसारी गर्ने जमर्को गरेका छौँ। यति बेला हामी बुवालाई कार्यक्रमतिरै स्वागत गर्न चाहे। बुवा नमस्ते।
नमस्ते।
बुवाको नाम?
मेरो नाम टेकबहादुर विक हो।
हजुर।
मेरो जन्मस्थान पाल्पा जिल्ला तालतुङ भन्ने गाउँ हो। मेरो गाउँ पहिला हाम्रा बाबुबाजेहरू रस्ती बस्ती गर्नुभएको ठाउँ हो। अहिले हालमा अब म परिवार भएँ। परिवार भएपछि म केही इन्डियातिर मैले जीवन बिताउँदै आएँ। परिवार पनि म उतै लिएर गएँ र परिवारै राखेर म 10 वर्ष करिब इन्डियामा नै बिताएँ। इन्डिया आन्ध्र प्रदेश भन्छन् त्यो ठाउँमा, त्यहाँ मैले 10 वर्ष बिताउँदै आएँ र मेरा 4जना छोराछोरी हुन्, 2 छोरा 2 छोरी छन् अझै पनि, र उनका सबैका बिहादान भइसकेको छ। र म इन्डियादेखि अब मेरो जन्मथलोमा आएँ। जन्मथलोमा आउँदा मेरा परिवारसित मेरो जीविका ज्यादै नचल्ने भएको हुँदाखेरि म अब यहाँ एउटा थलो खोज्दै यस ठाउँमा आएँ। र मेरो उमेर मेरो 2002 सालको जन्म हो। पुस महिना 15 गते मेरो जन्म भएको थियो। अहिले म कान्छा छोरा बुहारी नानातिनासित मेरो जीवन बिताउँदैछु। मेरो बाल्यकालमा बहुत मलाई शान्ति थियो, आनन्द थियो, मलाई पिर चिन्ता केही पनि थिएन। मेरो बुवा, म सानै हुँदाखेरि मैले बुवा बित्नुभएको मैले जानिनँ। म त्यस 2-3 वर्षको थिएँ अरे। मेरो आमाले पालन पोषण गर्दै बाँ पाखरा लाउनु भयो।
उहाँ पनि फेरि स्वर्गीय हुनुभएको छ। जीविका कसरी चलाउने?
बुवालाई मैले कुरा गर्दा गर्दै बिचमै काटेँ, जुन 2-3 वर्षको उमेर छँदा बुवाको देहावसान भयो भन्नुभयो। देहावसान भइसकेपछि आमाले जे होस् एउटा मेलोपात गरेर गाउँघरमा खेती किसानी गरेर हुर्काउनु भयो र बुवाले 10-12 वर्ष मैले इन्डियामा बिताएँ भन्नुभयो।
हजुर,
बुवाले कति वर्षको उमेरमा इन्डिया जानुभयो बुवा?
म 25 वर्षको उमेरमा गएँ।
25 वर्षको उमेरमा इन्डिया जानुभयो।
हजुर।
अनि त्यति बेला एउटा बाल्यकालको अवस्था राम्रो थियो, सुख थियो भन्नुभयो होइन। तैपनि एउटा आमाले त कति दुःख पाउनुभयो होला, त्यो आमालाई नै थाहा होला, किनभने कति दुःख आफूले भोगेर छोराछोरीलाई एउटा खुसी बनाउनु भयो। तपाईँहरू दाजुभाइ चाहिँ कति बुवा?
हामी दाजुभाइ, म सबैभन्दा कान्छो हुँ।
हजुर।
अब ठुल्दाई म नजन्मदै उहाँ बितिसक्नु भएको रहेछ।
ए
माइल दाई पनि मैले जान्ने भएदेखि बित्नुभयो। हामी चार भाइ हौँ, बाउ मध्येका सन्तान।
ए ए
र अहिले अब मेरो साइल दाई, साइला चाहिँ दाजु अहिले लगभग 6 वर्ष जति भयो बित्नु भएको।
भनेपछि अहिले 4 दाजुभाइ भएकोमा तपाईँ मात्रै बाँकी हुनुहुन्छ, तपाईँ मात्रै बाँकी हुनुहुन्छ।
म मात्रै छु, म मात्रै बाँकी छ।
अनि भनेपछि बुवा 25 वर्षको इन्डिया, 25 वर्षको उमेरमा इन्डिया गएँ, त्योभन्दा अगाडि गाउँमै एउटा मेलोपात गरेरै दिनहरू बिते। के छ बुवाले पढ्नु भएको हो कि पढाइ त्यति बेला के थियो बुवाको पाला?
नै पढाइ त्यति बेला थिएन। अब फेरि के त भन्दा दलितलाई उतिखेर अलिकति के थियो भने दबाब थियो, पढाइ दलितले नपढ्ने भन्ने दबाब थियो र स्कुलहरू पनि थिएनन्।
हो हो।
म लगभग 14-15 वर्षको उमेर भएपछि गाउँमा एउटा स्कुल खुल्यो र कसैले आइज पढ भन्ने, अब कसैले खोज्ने बोलाउने पनि थिएन।
ए
म त्यसै जबरजस्ती गएँ।
ए
जाँदा आमाले गाली गर्नुभयो, बाउले पढेनन्, बाजेले पढेनन्, तँलाई पढाइ चाहियो भनेर मलाई दबाब अलिक दिनुभयो। त्यहाँबाट अरू अरूले केही अराइ सिकाइ गरे हुनन् के अरे। त्यहाँबाट म स्कुलमा गएँ, अलिअलि आफ्नो नाम केही क ख म म मात्रै।
जे होस् 1-2 कक्षासम्म त्यति बेलाको उमेरमा अब 5 कक्षा 5 वर्ष नभइकन भर्ना पनि लिन्थेनन्।
अब उतिखेर हजुर
अनि त्यसमाथि अब तपाईँ 10, 12, 14, 15 वर्षको उमेर भइसकेपछि गएपछि अब आफ्नो एउटा बाल्यकाल गइसक्यो, अलिकति सोच्न पर्ने अवस्था आइसकेपछि।
म त 14 हजुर आइसकेपछि अरू सँगी साथीहरूको लहमा अब म त एक्लै भएँ, आफ्ना साथीहरू जम्मै अब स्कुल गए। म एक्लै हुँदाखेरि मलाई अलि अप्ठ्यारो लागेर म पनि त्यत्तिकै भागेर अब गाउँको के अरे घरको सहमति नलिकन त्यत्तिकै गएँ।
हजुर।
गएर त्यहाँबाट अब केही स्कुलमा त 5-6 महिना 6-7 महिना उतिखेर अब त्यति पढाइ त्यति हुन्थ्यो र पढेँ होला। त्यहाँबाट फेरि अर्को वर्ष पनि अलिअलि पढाइको त महत्त्व त्यति भएन। त्यहाँदेखि अब लाहुर जाने जमर्को आयो फेरि लहर सबैको लाहुर।
त्यति बेला अब बुवा 24-25 वर्षको उमेरमा जानुभयो भनेपछि एउटा लाउरे बन्छु म, भर्ती हुन्छु, त्यति बेला त लहर त्यो चल थियो होइन। अब विदेश ब्रिटिस आर्मीमा इन्डियन आर्मीहरूमा भर्ती हुन पाइयो भने त भन्ने त्यति बेला चलन थियो।
त्यति बेला चलन थियो। त्यहाँबाट फेरि सिभिलमा पनि कोही जाने आउने गर्थे इन्डियामा, र मलाई पनि त्यस्तै लहर लाग्यो र गएँ। गएपछि त्यहाँबाट त्यस्तै बिताउँदै बिताउँदै आएँ। त्यहाँबाट पछि बिहादान भयो। बिहादान भएपछि फेरि श्रीमती लिएर गएँ।
बुवाको मैले कुरा त्यहाँ बिचमै काटेँ। हामी जब तपाईँ एउटा 14, 24, 25 वर्षसम्मको गाउँमा रहँदाखेरि थोरै मैले बाल्यकालतिर जान चाहेँ कि बुवाको कुरा गर्दै गर्दा हामी, किनभने बाल्यकाल एउटा हुन त त्यति बेला त्यो प्रचलन थिएन जति अहिलेको युवा पुस्ताहरूमा छ, जुन यो अहिलेको बच्चाहरूमा छ होइन।
हजुर हजुर हजुर।
त्यति बेला बुवा युवा अवस्था छँदा, त्यो 12-15 वर्षको उमेर छँदा घरमा बाबालाई गुमाइसकेको अवस्था, त्यसमाथि एउटा दलित परिवारमा जन्म लिइसकेपछि त्यो समाजले हेर्ने दृष्टिकोण कस्तो थियो बुवा त्यति बेलाको?
त्यतिखेर दलित भनेपछि बहुत हिंसा थियो। मैले किनभने अनुभव गरेको कुरा म गर्दै छु। दलित भनेपछि बहुत हिंसा थियो, छुवाछुतको बहुत त्यसमा मानिसहरूले उस्तै परे कोही जनजातिमा जाँदाखेरि दलानमा जाँदासम्म पनि अलिक हिचकिचाउन्थे। र त्यस बेला के त भने एउटा सँगी साथी त अब को तल्लो जाति को माथिल्लो जाति त्यतिखेर मलाई अनुभव हुन्न त। सँगी साथी मिल्ने सँगी साथीसित अरू ठुला बडासित दलित भनेपछि बहुत हिंसा गर्थे। र त्यस्तै त्यस्तै बिताउँदै आइयो। अब अलिक गरिब गुरुवालाई धनी वर्गले बहुत चेप्थे। त्यस बेला 100 रुपियाँ ऋण दिए भने त्यसमा ब्याजमा अब जोत घरे राख्थे। अब जानै पर्यो, रुपियाँ तिर्नु सकिएन। जोत घरे साउ त जहाँको तहीँ नै छ, खाना दिने, जोत घरे गाई बाख्रा हेराउने, त्यस्तै त्यस्तै गर्थे धनी वर्गले अलिअलि पैसा
भनेपछि एउटा परिवार गार्जियन गुमाएर एउटा परिवारमा दलित परिवारमा जन्मिएर पनि त्यो समाजले जुन हेर्थ्यो त्यति बेलाको दृष्टिकोण, त्यो दृष्टिकोणमा तपाईँ हुर्किरहँदाखेरि जो साथीभाइमा जाँदाखेरि चाहिँ म चाहिँ एउटा दलित परिवारको हो भन्ने महसुस चाहिँ तपाईँलाई हुन्थेन त्यति बेला। जे होस् घरहरूमा जाँदाखेरि त अब परिवारले बाहिरै बस भन्ने भइहाले होइन, किनभने त्यति बेलाको एउटा समाज नै त्यस्तै थियो।
नै हजुर
अब पिँढीमा जाँदा पनि ए त यहाँ नबस बाहिर पेटीमा बस भन्थे होइन।
त्यो भन्थे। हजुर
जस्तो बुवालाई मैले एउटा कुरा गरेँ, जब तपाईँ, किनभने बाल्यकाल त तपाईँले गाउँमै बिताउनु भयो, किनभने 24-25 वर्षको उमेरमा बल्ल इन्डिया गएँ भनेपछि एउटा बाल्यकाल चाहिँ गाउँमै बिताउनु भयो।
गाउँमा बिताएँ
त्यति बेला जस्तो गाउँमा हिँड्दाखेरि डुल्दाखेरि बुवालाई त्यस्तो कुनै एउटा हुन्छ नि, यो चिजले चाहिँ मलाई जिन्दगीभरि जो सताइरहने भयो भन्ने एउटा हुन्छ नि त, समाजले गरेको त्यो व्यवहार
नै। त्यतिखेर मलाई केही पनि थिएन।
केही पनि भएन।
यो कसरी हुँदो रहेछ भने यो सँगी साथ त्यस बेलाको आफ्नो दमाली सँगी साथ त्यो ठाउँ मैले भन्थेँ सोध्थेँ कि अहिले पनि मलाई सम्झना आउँछ, बहुत रमाइलो थियो। हेर्नुहोस्,
भन्नाले हामी त्यहाँ जहाँ तपाईँ हुर्किनुभयो बढ्नुभयो त्यो ठाउँ एउटा भन्नाले बाहुन छेत्रीहरूको अथवा उपल्लो जातिहरूको बाहुल्यता बढी थियो या एउटा दलित बस्तीकै बाहुल्यता बढी थियो बुवा?
अब त्यहाँ बाहुन थिएनन्, छैनन् अझै पनि होला, छेत्री मगर त्यहाँबाट हाम्रा विश्वकर्माहरू थिए। हाम्रो त अब मगर समाजमा थियो हाम्रो घर, एक्लै मगर समाजमा हाम्रो छिमेकी मगरै थिए। बाँकी उनीहरूले कतिखेरै पनि नराम्रो शब्द उनीहरूले अब कतिखेरै पनि त यस्तो होस् उस्तो होस् भनेनन्। किन म पनि अब उनीहरूसित हेलमेल गर्दाखेरि केही मैले पनि उनीहरूलाई सिसिलाको राखेको हुँदा
भन्न त अब अहिले पनि हामी अहिले 21औँ शताब्दीमा आउँदाखेरि पनि एज अ नर्मल्ली साथीभाइहरूमा जिस्किने कुरा त त्यो त नर्मल्ली भइहाल्छ, त्यसलाई त टेन्सन भएन।
त्यो नर्मलै छ
तर रिसमा गएर त यो होस् ऊ होस् भन्ने चाहिँ कहिले पनि भएन।
नै, कहिले पनि भएन।
अनि बुवाले जस्तो 24-25 वर्षको उमेरमा विदेश इन्डियाको यात्रा तय गर्दाखेरि आमालाई बुवाले कति वर्षको उमेरमा गुमाउनु भयो?
मैले आमालाई 35 वर्षको उमेरमा गुमाएँ। म इन्डियामै थिएँ।
ए, तपाईँ उहीँ हुँदा हुँदै यहाँ आमा बित्नुभयो।
म हुँदा हुँदै आमा बित्नुभयो।
अनि बुवाले जस्तो इन्डियामा गइसकेपछि सरकारी जागिरहरूलाई बढी बल गर्नुभयो कि प्राइभेट जागिरहरूलाई बल गरेरै त्यो यात्रा तय गर्नुभयो त?
यहाँ यस्तो भयो, पराबेटी जागिरमा अलिअलि 10-20 रुपियाँ बढी, अब सरकारीमा कम तनखा हुँदाखेरि अब पराबेटीतिर नै, किनभने उही लोभले लाभ, लाभले विलाप भन् जस्तो अहिले सोचाइमा उतिखेर किनभने दुई चार पैसाको लोभले प्राइभेटीतिर
सोसाइटीहरूमा जाने।
बढी ध्यान, सरकारीमा त्यतिर ध्यान गएन। उतिखेर यो सरकारी भनेपछि बहुत अब आसानीसित मिल्थ्यो। कैयौँ गुमाएँ मैले, धेरै गुमाएँ। हेर्नुहोस् अहिलेको सोचाइमा उतिखेरै मैले त्यो अनुभव गर्दा गर्दै, त्यो देख्दा देख्दै अब म 110 को तनखामा म पहिला सुरुमा भर्ना भएको हुँ प्राइभेटीमा। अब त्यस्तै त्यस्तै गर्दै गर्दै अब दुई चार सय बढ्दै
जस्तो बुवालाई मैले थोरै एउटा कुरा के सोधेँ भने, जुन जति बेला तपाईँ इन्डिया जानुभयो, पहिलो वर्ष 1-2 वर्ष तपाईँ बसेर जब नेपाल फर्किनुभयो अलिकति आफ्नो ठाउँमा, त्यति बेला त अब पैसा हुन्थेन, 5 रुपियाँ पनि धेरै महत्त्व हुन्थ्यो। त्यति बेला पैसा लिएर जब गाउँमा आउँदाखेरिको एउटा अनुभव हुन्छ नि, अब कसैसँग पैसा छैन केही छैन, मेलोपात गर्ने, आफूले त खल्ती यहाँ त्यो 2-4 सय बोकेर आउँदाखेरि कस्तो अनुभव हुन्थ्यो र त्यो दुःख गरेर तपाईँले कमाएर मम्मीलाई लिएर आएर दिँदाखेरि, आमाको हातमा हालिदिँदाखेरि आमालाई कस्तो भयो होला
हर्खको आँसु आयो होला, किनभने श्रीमान गुमाउनु भएको आमा, छोराछोरीको छोराको अब कमाई खान पाउँदाखेरि उहाँलाई हर्खको आँसु आयो होला जस्तो लाग्छ।
खाना पाउँदाखेरि? जस्तो तपाईँ इन्डिया जानुभन्दा अगाडि दाईहरू अरू तपाईँ कान्छो भन्नुभयो, अरू दाईहरू इन्डियातिर जानुभएको थियो कि सबै नेपालमै गाउँमै बसिरहनु भएको थियो, के थियो?
अब दुई भाइ त अहिले भनिसकेँ, दुई भाइ त पहिले नै उहाँहरू अब बितिसक्नु भएको थियो।
त्यो पनि हो।
साइला दाई हुनुहुन्थ्यो। साइला दाई अब यस्तै परदेशतिर लागेपछि उहाँ 5 वर्षसम्म अब कहाँ छ के छ अब पत्तो भएन, पढाइ थिएन।
सम्पर्कै भएन।
उतिखेरको अब यही चिठी चपेटा हुन् कि त कसैले अब देखिया त्यति हो।
देखिहाल्यो भने समाचार पुर्याइदिने हो।
र त्यो पनि संसार पनि थिएन। एकैचोटि 5 वर्षमा आउनुभयो। 5 वर्षमा आएर त्यहाँबाट अब घरमा बस्नुभएको थियो। उहाँ आएको म 2 महिनामा चाहिँ म फेरि पहिला सुरु म
ए भनेपछि त त्यति बेला त तपाईँलाई आमाले नजा भनेर रोक्नु भएन किन?
त भागेर गएँ।
ए भागेर जानुभयो, भागेर जानुभयो।
हजुर,
अनि जस्तो अब बुवा गएर इन्डियामा गएर दुःख सुख गरेर जे होस् छोराहरू छोराछोरीहरू, बुवाको बिहा चाहिँ कति वर्षको उमेरमा भयो बुवा?
मेरो त 37 वर्षमा
37 वर्षको उमेरमा बिहा गर्नुभयो।
हजुर
घरबाट मागेरै बिहा गर्नुभएको कि त्यति बेला आज त्यो लभ गरेर भन्छ नि त, मागेरै बिहा गर्नुभयो?
मागेर बिहा गरेको मेरो, हजुर मागेर बिहा गरेको हो। अब मेरो श्रीमती 17 वर्ष पुगेको हुँदो हामी
ए भनेपछि तपाईँ 37 वर्षको हुँदाखेरि आमा 17 वर्षको उमेरमा बिहा गर्नुभयो।
बिहा गरेँ, मागेर चाहिँ बिहा गरेको हो। उनी अब अहिले छैनन्। यस्तै मान्छेको चाहिँ जीवन
भन्नाले आमा अहिले हुनुहुन्न।
अहिले छैनन्।
आमालाई कति वर्षको उमेरमा गुमाउनु पर्यो?
अब उनको त 50 वर्ष, लगभग 50 वर्ष, अहिले 2073 सालमा उनको निधन भएको हो।
ए के बिरामी हुनुहुन्थ्यो कि?
अब बिरामी भन्नाले पहिला त्यस्तो बिरामी केही थिएन, उनलाई क्यान्सर होछ,
ए भित्रभित्रै रोग पाकिराख्यो, थाहा भएन बाहिर।
क्यान्सर होछ पहिला, भित्रभित्रै रोग हो, थाहा भएन, खटाउन सक्दासम्म उनले खटाइदियो। पछि एकैचोटि बढी हुन जाँदाखेरि त्यहाँ त के हो कसो हो भनेर भैरवा मेडिकलमा लगियो। भैरवा अब मेडिकल कलेजमा लगेपछि उहाँ 1 महिना राखियो। पहिला रोग अब डाक्टरहरूले बताएनन्, पछि लास्टमा अब भरतपुर लैजानुहोस् भने लास्ट भइसकेपछि त्यहाँबाट के हो यो बिमारको लक्षण के हो भन्दा क्यान्सरको सम्भावना छ भने। क्यान्सर आइसकेपछि र छिपिसके शरीरमा पसिसकेपछि
अब त्यो त अब बचाउन गाह्रै भयो।
बचाउन गाह्रो भयो। उहाँ पुर्यायो, उहाँ पुर्याए पनि भर्ना भए गरेनन्। त्यहाँबाट यहाँ ल्याइयो, लिएपछि उनी बितिहाल्यो।
ए अनि जस्तो बुवा एउटा पहाडमा जन्मेर कर्मथलो इन्डिया बनाउँदै अहिले रूपन्देहीमा बसिरहँदा कति सालमा पहाड छोडेर आज रूपन्देहीमा झर्नुभयो, तराईमा झर्नुभयो?
यहाँ तराईमा 47 सालमा झरेँ।
47 सालमा भनेपछि 47 सालमा यहाँ झर्दाखेरि यो अवस्था तपाईँ सुरुमै आएर यहीँ बस्नुभयो, कस्तो थियो बुवा यो एरिया जुन छ नि अहिले त अब यस्तो हरियाली, अब बाटोघाटोहरू सबै आइसक्यो, कस्तो थियो त्यति बेला यहाँनिर जङ्गलहरू बस्ती के थियो?
यहाँ त होला कि नहोला दोधारे थियो। अब यो बाटो त गोरेटो हामीले मैले जानेको कुरा लौरोले यताउताको झाडी पन्साउँदै हिँडिन्थ्यो।
त्यति बेला
गोरेटो त यो पहिल्यैदेखिबाटको यो थारूहरू हिँड्ने यो बाटो रहेछ जङ्गलतिर जाने।
ए
नाइ भने अब दाहिने बायाँ लाग्दाखेरि कहीँ जान पर्यो भने लौरोले दाहिने बायाँ झाडी पन्साउँदै जाने थलो थियो यहाँ।
ल
र त्यस्तैमा अब होला कि नहोला, यो सुकुम्बासी हो यो सबै यो एरिया।
ए
र अब सुकुम्बासीलाई उठेर अब धेरै दबाब पनि थियो। र म आएपछि त यहाँ केही पनि भएन। पहिलाका यहाँ फडानी गर्नेहरूलाई यहाँ धेरै यहाँ दबाब होछ। म आएपछि त यहाँ केही पनि भएन। यही थलोमा चाहिँ आएँ, आज पनि यही थलैमा छु म।
त्यति बेला त अब कति आफूले ओगट्न सकिन्छ त्यति ओगटेर बस्ने सिस्टम थियो होला होइन?
त्यो फडानी गर्नेले
कति फडानी गर्न सक्यो?
यहाँ कस्तो गरेका रहेछन् भने अब
ए समूह बन्यो त्यति बेला चाहिँ।
समूह बनेर को कोलाई इच्छा छ बनेर फडानी गरेर त्यहाँबाट पछि आएर बाँडफाँड गरेर बसेका रहेछन् पहिला सुरुमा।
ए
म त अब फडानी गर्न आएको होइन, त्यस्तै साथीभाइहरूको एउटा चाहिँ नि उसमा लौ जाम फल्ना ठाउँ यस्तो छ जग्गा अथवा अलिअलि खनी खोर्सानीको मेहनतको अलिअलि केही दिए पाइन्छ भने।
ल जाम न त भनेपछि। ए
त्यसो गर्दाखेरि यहाँ हाम्रा गाउँका धेरै जुन छन् यस गाउँमा हाम्रो छिमेकका
ए जे होस् अब एउटा एक रूपता जस्तो बनेर आइयो बसियो होइन, किनभने एकजना नभइकन त अर्कोलाई बोलाउने र जाने वातावरण पनि हुँदैन के अरे।
आइयो। उहाँहरू हुँदैन, उहाँहरू नभए म आउनेवाला पनि थिएन यहाँ, मसँग पैसा पनि थिएन। अब चारजना छोराछोरी अनि बुढाबुढी पाँचजनाको परिवार थियो।
अनि जस्तो बुवाले बिहे गरेपछि चारवटा छोराछोरी, दुईवटा छोरी दुईवटा छोरा भन्नुभयो, अनि छोरीहरूको पनि बिहाबर त भएर अहिले अब एउटा जस आफ्नो जिम्मेवारीबाट मुक्त हुनुभयो।
हजुर हजुर
परिवारमा एकदम खुसियाली, नाति नातिनाहरू सब आनन्द।
खुसियाली छ यतिखेर। अब दुई छोरा दुई छोरी, अब उनका पनि सबैका बिहादान भएर अब उनका पनि सन्तान भएका छन्। त्यतातिरलाई मलाई सन्तोष छ, आनन्दै छ। एउटा के हो भने अब वृद्ध अवस्था मलाई केही चाहिँ नि अब यो अङ्ग रोगहरूले अलिकति मलाई दबाब दिएको छ।
न ए ए ए
मुटुको समस्या छ, किडनीका समस्या भन्छन् डाक्टरहरूले, अब ब्लड प्रेसर
जे होस् अब उमेरसँगै रोगहरू अब थपिँदै गयो, एउटा समस्या देखिरहेको छ।
थपिँदै।
अनि छोराहरू अहिले दुइटै यहीँ हुनुहुन्छ कि विदेशतिर अथवा के छ बुवा?
अब सानो छोरो विदेशतिर गएको कतार छ, सानो ठुलो छोरो यहीँ छ।
ए
केही पन्जाबतिर अब ऊ केही समय पन्जाबतिर यस्तै नोकरी गरेर बिताएको थियो। अहिले यहीँ घरैमा छ, केही बिजुलीहरूका काम विद्युतका काम गर्छ।
जस्तो बुवाको पालामा जस्तो अहिले त अब विदेशतिर जाने चलन एकदमै लहरै छ भन्नु पर्यो होइन, त्यति बेला इन्डियासम्म त जाने सिस्टम एउटा प्रचलन थियो, बाहिर जो जाने भनेर त्यति बेला तपाईँहरूको पालामा त्यस्तो चलन थियो कि थिएन है?
हजुर थिएन, केही थिएन। एउटा के हो भने मिलिटरीमा अब इन्डिया बेलायत यता यता जाने चलन थियो त्यतिखेर।
ए भन्नाले बेलायत चाहिँ तपाईँहरूको पालामा पनि जान्थ्यो?
जान्थे त्यतिखेर, जान्थे, त्यो चलन थियो। नै भने बाहिर देश जाने अब अहिले जस्तो भिसा लिएर जाने चलन थिएन। मैले जान्दाखेरि यो छँदै थिएन। अब इन्डियामा के हो भने यस्तै गरिब गुरुवाहरू जस्तै ऐ भने नि म अब 100 रुपियाँ ऋण लियो भने तिर्न नसकेर जानै पर्यो।
तिर्न नसकेपछि त जानै पर्यो।
त्यस्तो त्यस्तोले अब इन्डियामा यस्तो नोकरी पाइन्छ, उतातिर एउटा ज्यान पाल्नलाई र केही अब उहाँ गएपछि केही साहुको पनि केही
यसो गर्न पाइन्छ कि भनेर
व्यवहार गर्न पनि पाइन्छ भन्ने यस्तै सुनाइ पनि हुन्थ्यो गएकाले। र इन्डियातिर जाने चलन थियो, बाक्लै थियो त्यतिखेर,
जसो बाहिरतिर भनेर त्यस्तो चलन चाहिँ थिएन।
थिएन।
जस्तो बुवासँग मैले थोरै दुःखको कुरा गरेँ, जस्तो अब एउटा उमेर पनि भइसक्नु भएको छ, आमा पनि गुमाइसकेको अवस्थामा अहिलेको यो अवस्थामा आइपुग्दाखेरि आमा नहुँदा, आमाको साथहरू नहुँदाखेरि एउटा महसुस हुन्छ नि त, यो बेला पनि मेरो परिवारसँगै भइदिएको भए कतिको महसुस आउँछ बुवा?
त्यो त आइहाल्छ। के हो भने श्रीमती भनेको श्रीमती, शरीर एउटै भन्छ, सम्झना नहुने त कुरै भएन।
जस्तो एउटा अङ्ग नै छुटेर गएको महसुस चाहिँ भइरहेको छ।
हजुर, अङ्ग नै छुटेर गएपछि त एउटा मान्छेले एउटा यत्रै काँडो गडो भने पनि त्यस शरीरमा शरीरैभरि अब त्यहाँ पीडा हुन्छ भनेपछि त्यस्तै जस्तो एउटा शरीर श्रीमती भनेको श्रीमान भनेको एउटै शरीर रहेछ। त्यो शरीर छुटेर गइसकेपछि त पीडा त हुने जब हो। अब त्यतिको मात्रै मलाई त पीडा त्यस्तो हुँदैछ मलाई, अब मलाई छ भन्दा अरूलाई पनि भएको होला, त्यो अर्काको आफूले जान्ने कुरा भएन।
जान्ने कुरा भएन।
अरू थोकलाई मलाई ठिकै छ।
जस्तो बुवासँग अब लास्ट अन्तिम अन्तिममा हामी आइसकेका छौँ। जस्तो तपाईँसँग मैले भलाकुसारी गरिरहेको छोराहरूले, बुहारीहरूले, छोरीहरूले, भोलिका दिनमा नाति नातिनाहरूले हेरिरहँदा हाम्रो हजुरबुवाले यसरी गफ गर्नुभएको रहेछ भन्दाखेरि ती नाति नातिना, ती छोरा बुहारीहरूलाई र यो समाजमा रहनुभएका जति पनि हामीलाई हेरेर साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूलाई बुवाले भन्नु पर्दाखेरि केही एउटा सन्देश हुन्छ नि, त्यस्तो केही छ बुवा?
हजुर, अब त्यो त अब नराम्रो छैन, सबै राम्रै छ यतिखेरसम्मलाई। अब कान्छा छोरा बुहारीले मलाई राम्रै रेखदेख गरेका छन्। मेरो रोगको उपचार पनि भएको छ। मलाई खानाको, मलाई भोक तिसको पनि मलाई अब हेरविचार भएको छ। अरू थोक ठिकै छ, अरू सबै राम्रै छ।
अरू जे होस् सबै कुराहरू राम्रै छ।
अब अलिकति आफ्नो उमेर घट्दै गएपछि एउटा आधार चाहिँदो रहेछ मान्छेलाई। आफ्नो अब सबै अनुभव गर्दै आइयो, यस्तै खाइएला, यस्तै यत्रै रहिएला, यस्तै चाहिँ सधैँभरि होला पनि भनियो, त्यो रहेनछ। यो झुट्टा रहेछ, सपना रहेछ। कोही बेलामा यत्रै जन्मियो, यत्रै चाहिँ रहिरहन्छ, यस्तै चाहिँ खाइन्छ, यस्तै लाइन्छ भन्ने पनि आफ्नो कोही बेलाको सोचना हुँदो रहेछ। तर
अब उमेरले बुढो हुँदै जाने हो, उमेरले एउटा अब नेटो काट्न लागिसक्यो, डाँडामाथिको घाम भइयो होइन, अब यस्तै छ।
सानो ठुलो, ठुलो बुढो। हजुर
हुन्छ बुवा, अब तपाईँसँग यति बेर हामी भलाकुसारी गरेर जुन तपाईँको एउटा दुःख सुखका कुराहरू हामी गन्थन गऱ्यौँ होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला एउटा उमेरसँगै। अहिलेलाई बुवालाई हामीले बिदा गर्छौँ बुवा।
हजुर, आउनुभयो। अब एउटा भलाकुसारी भनौँ अथवा एउटा हजुरहरूसित बसेर गफगाफ गर्न पाइयो। यो पनि के हो भने यो गफगाफ गर्न पनि के यो एउटा आनन्द जस्तो, कोसित के कोसित बोलौँ, कोसित हाँसौँ। मान्छेलाई हाँसो सधैँभरि पनि आउन्न, तर हाँसो एउटा कोही आफ्नो मिल्ने साथीहरूसित, कोही इष्टमित्रहरूसित बसेर यस्तै गफगाफ गर्न पनि यो आनन्द आउँदो रहेछ कि।
हुन्छ बुवा है त।
हजुर, ल आउनुभयो, धन्यवाद छ।
हवस् त आदरणीय दर्शकवृन्द, यति बेलासम्म हामी टेकबहादुर विक बुवासँग उहाँको जिन्दगीको दुःख सुखका भोगाईहरूको एउटा यात्रा तपाईँहरूमाझ भलाकुसारी गरेका छौँ। कहीँ कतै कमजोरी भएका छन् भने सल्लाह सुझावहरू पक्कै पनि दिनुहुनेछ भन्ने पूर्ण आशासहित अहिलेलाई भने यस कार्यक्रमबाट क्यामेरामा पङ्कज पौडेलका साथमा म कृष्ण पाण्डे पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।